सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू परिवर्तन गरेको छ। शाहको सुरक्षार्थ खटिएको सशस्त्र प्रहरी बलको सेट परिवर्तन गरिएको हो। डीएसपी जगदीश हमाल नेतृत्वको सुरक्षा टिमलाई फिर्ता बोलाएर नयाँ टोली खटाइएको गृह मन्त्रालयले जनाएको छ। पहिलेको टिमको अवधि पनि पुगेकाले नयाँ टोली खटाइएको अधिकारीहरूले बताएका छन्। अहिले सशस्त्रले डीएसपी प्रमोद पाठकको नेतृत्वमा नयाँ टिम खटाएको छ। भिभिआईपी सुरक्षा कार्यविधि अनुसार पूर्व राजाले सशस्त्र प्रहरी बलको पछुवा गाडी सहित 15 जना र नेपाल प्रहरीका 2 जना सुरक्षाकर्मी पाउँछन्। यद्यपि शुक्रबारको हिंसात्मक आन्दोलनपछि नेताहरूले पूर्व राजालाई दिएको सबै सुविधाहरू खोस्नु पर्ने माग गरेका छन्। यसबीच प्रमुख राजनैतिक दलले काठमाडौँको तीनकुने क्षेत्रमा शुक्रबार भएको हिंसात्मक र अराजक घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको निष्कर्ष निकालेका छन्। उनीहरूले पूर्व राजाको निर्देशन बमोजिम नै राजनैतिक आवरणमा भएका आपराधिक घटनामा संलग्नलाई कारवाही गर्न सरकारलाई आग्रह गरेका छन्। संविधान र गणतन्त्र पक्षधरको सर्वदलीय बैठक गरी पछिल्ला राजनैतिक घटनाको समीक्षा गर्ने तयारी पनि दलहरूले गरेका छन्। संसदको पहिलो दल कांग्रेसले शुक्रबार तीनकुने घटना प्रतिगमनकारी, अराजक र आपराधिक भएको ठहर सहित यसमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको बताएको छ। शनिबार साँझ कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीहरूको बैठकले पूर्व राजा शाहको सरकारी सुविधा खोस्नुपर्ने निष्कर्ष समेत निकालेको छ। यस्तै कांग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकले पनि घटना प्रायोजित र संगठित भएको बताएका छन्। कांग्रेसका नेताहरूले सरकारले तत्कालका लागि दिएको नागार्जुन दरबार खोस्नुपर्ने पनि बताएका छन्। यस्तै पूर्व राजा शाहलाई राज्यले दिएको सुविधा खोस्नुपर्ने र पासपोर्ट रद्द गर्नुपर्ने सुझाव दिएका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबार राजधानीको तीनकुनेमा उपद्रव मच्याउनेको नायकै ज्ञानेन्द्र शाह रहेको आरोप लगाएका छन्। कांग्रेसले आज साँझ सभापति देउवा निवास बुढानीलकण्ठमा सरकारमा रहेका र प्रतिपक्षमा रहेका गणतन्त्र पक्षधर सबै दलको बैठक पनि बोलाएका छन्। यस्तै सरकारको नेतृत्व गरेको एमाले पनि शुक्रबारको घटनाका निर्देशक पूर्व राजा ज्ञानेन्द्र भएको उल्लेख गर्दै संलग्न सबैलाई कानूनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने जनाएको छ। उपमहासचिव प्रदीप गेवालीले प्रमुख राजनैतिक दलले गैर राजनैतिक आपराधिक घटनाको निन्दा गरेकाले आवश्यक परे संविधान र गणतन्त्रको सम्वर्धनका लागि दलहरू एक ठाउँमा उभिने बताए। उनले पत्रकारलाई जिउँदै जलाउने, सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी, लुटपाट गर्ने विरुद्ध सरकारले कारवाही प्रक्रिया अघि बढाएको उल्लेख गरे। त्यस्तै एमाले महासचिव शंकर पोखरेलले राजावादीको आन्दोलनका नाममा आपराधिक घटनामा संलग्न हुने र त्यसका लागि निर्देशन दिनेहरूलाई कानूनी कारवाहीको दायरामा ल्याउन पनि माग गरेका छन्। माओवादीले पनि शुक्रबार भएका गैर राजनैतिक अराजक हिंसात्मक घटनाको सम्पूर्ण जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको जनाएको छ। शनिबार राजावादीले आगजनी गरेको एकीकृत समाजवादीको पार्टी कार्यालय निरीक्षण गरेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनकुने क्षेत्रमा भएको घटनाको जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने बताएका हुन्। घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन उनले सरकारसँग माग पनि गरेका छन्। साथै उनले संविधान र गणतन्त्रका पक्षमा शान्ति प्रक्रियाका सहयात्रीहरू एक ठाउँमा आउनुपर्नेमा पनि जोड दिए। यस्तै जनता समाजवादी पार्टी नेपालले पनि राजावादीहरूद्वारा गरिएको हिंसात्मक घटनाको निन्दा गर्दै दोषीमाथि कारवाही गर्न माग गरेको छ। प्रवक्ता मनिष सुमनले विज्ञप्ति जारी गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षा र संस्थागत गर्न लाग्नुपर्ने जनाएका छन्। एकीकृत समाजवादीले घटनाको निर्देशक पूर्व राजा ज्ञानेन्द्र शाह र आयोजकहरू मुख्य जिम्मेवार भएकाले उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सरकार समक्ष माग गरेको छ। संघीय लोकतान्त्रिक व्यवस्था विरुद्ध गैरकानूनी रूपमा धावा बोल्ने आपराधिक समूहलाई कारवाहीको दायरामा ल्याउन एकीकृत समाजवादीले सरकार समक्ष माग गरेको छ। रासोपाले पनि निश्चित स्वार्थ पूरा गर्ने समूहले अराजक गतिविधि गरेको निष्कर्ष निकालेको छ। पार्टी सचिवालय बैठकले घटनाको न्यायिक आयोग बनाएर सत्य तथ्य अनुसन्धान गर्नुपर्ने माग समेत गरेको छ। आफ्नो निश्चित स्वार्थ पूरा गर्न खोज्ने समूहले त्यो घटना गराएका छन्। उनीहरूले समाजमा विष फैलाउने काम गरेका छन्। रासोपाका नेता एवं संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले भने पूर्व राजाका नाउँमा यी घटना गराइएका हुन्। यसको न्यायिक आयोग बनाएर सत्य तथ्य अनुसन्धान गर्नुपर्छ। रासोपाले लोकतन्त्रमाथि आक्रमण भएकाले सजग रहन पनि आग्रह गरेको छ। यता शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसा, आगजनी र तोडफोडको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक विवादमा तान्ने प्रयास नगर्न राप्रपाले आग्रह गरेको छ। गणतन्त्र पक्षधर दलहरूले घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा शाहकै हुनुपर्ने बताइरहँदा राप्रपाले भने उनलाई विवादमा तान्न नहुनेमा जोड दिएको हो। घटनामा मारिएका दुवैजनालाई शहीद घोषणा गर्न राप्रपाको माग छ। राप्रपाका केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि पत्रकारसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती नै दिएका छन्।
तीनकुने क्षेत्रमा भएको हिंसा, आगजनी र तोडफोडको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिक विवादमा तान्ने प्रयास नगर्न आग्रह गर्छौं, उनले भने। न्यायिक छानबिन समिति गठन गरियोस् र हिंसा भड्काउन उद्यतलाई कारवाही होस्। उहाँ ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गरेर देखाओस् न त, हामी चुनौती दिन्छौं। राप्रपा हिंसात्मक क्रियाकलापको विपक्षमा रहेको भन्दै उनले तीनकुने घटनामा सरकार र प्रधानमन्त्री केपी ओलीको संलग्नता रहेको आरोप लगाएका छन्। यस्तै राप्रपाले नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा एवं अधिवक्ता स्वागत नेपाल संलग्न नभएको जिकिर गर्दै उनीहरूलाई 24 घण्टाभित्रमा रिहा गर्न पनि माग गरेको छ। उनीहरूलाई रिहा नगरेमा आन्दोलन गर्ने राप्रपाको चेतावनी छ। राप्रपाले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नजरबन्द र समितिका कमान्डर तोकिएका दुर्गा प्रसाईबारे भने बोलेको छैन। यता तीनकुनेमा भीड अराजक बनाउन उत्प्रेरित गर्ने राजावादी आन्दोलनका कमान्डर मानिएका दुर्गा प्रसाई अझै पक्राउ पर्न सकेका छैनन्। भीडलाई अराजक बनाएर उनी कार्यक्रम स्थलबाट सुटुकै निस्किएका थिए। काठमाडौँ परिसरका प्रवक्ता रहेका एसपी अपिलराज बोहराले घटनामा 105 जना पक्राउ परेको भए तापनि प्रसाई भने फरार नै रहेको जानकारी दिएका छन्।